अब यहाँ भयो।
शुभारम्भ भएको छ तेस्रो एकीकृत नमुना मुसहर बस्तीको। नितान्त मानवता र सद्भावको लागि सहकार्य भन्ने मूल नाराका साथ एउटा सद्भावका लागि, मानवताका लागि र गत वर्ष यही महिना हामीले यहाँ यो बस्तीमा आउँदा जुन दृश्य देखेका थियौँ त्यो अत्यन्तै दर्दनाक थियो। गरिबी, बालविवाह, अशिक्षा, कोही पनि बच्चा बच्ची विद्यालय नजाने, स्वास्थ्य शिक्षा र छाप्रो एउटा, त्यही पनि ओढ्ने ओछ्याउने नभएको, खानालाई पनि एकदम धौधौ भएको एउटा तराईको सबैभन्दा बढी पिछडिएको जाति समुदाय। त्यतिखेर हामीले त्यो दृश्य देखिसकेपछि हाम्रो मनमा एकदमै भावुक, हामीलाई एकदम भावुक बनाएको थियो। आज सबैको साथ र सहयोगले ती नै पीडितहरूको मुहारमा हाँसो ल्याउनका लागि हामी सफल भएका छौँ भन्दा केही फरक पर्दैन, किनभने आजबाट कार्य थालनी भएको छ र हामी 3 महिनाभित्रैमा वैशाख 1 गते हस्तान्तरण गर्ने सङ्कल्प अठोटका साथ चाहिँ लागि परेका छौँ। यो नितान्त यहाँहरूको साथ र सहयोगको कारणले हो र आजको दिन अत्यन्तै खुसीको दिन हो, किनभने यो राष्ट्रिय एकता खोजिरहेको बेलामा सबै नेपालीहरू एकताको सूत्रमा बाँधिनुपर्छ है भन्ने सबैको आवाज उठिरहेको बेलामा विभिन्न कारणले चाहिँ विघटित भइरहेको हाम्रो समाजलाई एउटा जोड्नका लागि हामी प्रयत्नशील भएर लागिरहँदा तराईमा जुन सम्मान, जुन इज्जत हामीले पाएका छौँ, यो हाम्रा लागि अत्यन्तै खुसीको पल हो।
खुसी लागिरहेछ। यो मुसहरहरूको मुहारमा उज्यालो ल्याउन कोसिस गरिरहेछौँ र आजको दिनबाट जुन शिलान्यास भएको छ, काम सुचारू हुनेवाला छ। सम्पूर्णको साथ र सहयोग पाइयो। धेरैजनाले यहाँ चाहिँ डोनेसनका चाहिँ हातहरू अगाडि बढाउनु भयो, होइन, सपोर्टका हातहरू अगाडि बढाउनु भयो, साथहरू भयो। यस्तो मिडियाहरू आएर चाहिँ अब हाम्रो यो कामलाई चाहिँ सबै पब्लिक माझमा चाहिँ पुर्याइदिने जुन एक किसिमको यो चाहिँ भावना, यो एउटा साथ दिनुभयो, त्यसको लागि पनि thank you so much. एकदमै खुसी छौँ। अब चाहिँ अपेक्षा छ सबैजनाले सम्पूर्ण ठाउँबाट चाहिँ फेरि पनि धेरै राम्रो साथ र सहयोग पहिलाको बस्तीहरूमा जस्तै अब पनि साथ र सहयोग पाउँछौँ भन्ने चाहिँ त्यसमा चाहिँ हामी विश्वस्त पनि छौँ।
आज नभएकोले पछि आएर बनाउने।
ल अब शिलान्यास ल एकचोटि सबैले ताली ठोकिदिनु। शिलान्यास भइहाल्यो।
क्विक भोलिन्टियरका साथीहरू जो गिरानचोरमा पनि सक्रिय हुनुहुन्थ्यो, उहाँहरूलाई पनि धन्यवादको एउटा ताली बजाइदिउँ प्लिज।
उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार। आदरणीय व्यक्तित्व, आजका प्रमुख अतिथि हाम्रा आदरणीय भजनीय पूजनीय मदन कृष्ण श्रेष्ठ हरिवंश आचार्य दाइज्यू लगायत सम्पूर्ण उपस्थित सिनियर दाईहरू, जितु दाई, सुरन दाई, किरण दाई लगायत हाम्रा फाउन्डेसनका सम्पूर्ण साथीहरू, हाम्रो सरकारका स्थानीय निकायका प्रमुखज्यूहरू, यहाँका बुद्धिजीवीहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू, स्थानीय महानुभावहरू, स्थानीय राजनीतिक दलका प्रतिनिधिज्यूहरू सम्पूर्णमा हार्दिक नमस्कार। आजबाट एउटा देश बनाउने प्रक्रियाको खाका तराईमा पनि सुरुवात भइसकेको छ। हाम्रो जस्तो देशका लागि छिटो विकासको प्रक्रिया भनेको एकीकृत बस्ती विकास नै हो। एकीकृत बस्ती विकासको अवधारणा अन्तर्गत अगाडि बढे मात्रै देश बन्न धेरै समय लाग्दैन। एकीकृत बस्ती विकास गर्यो भने एकीकृत बस्ती विकास भनेको एउटा समानताको प्रतिबिम्ब पनि हो। सबै घरहरू उस्तै हुन्छन्, सेवा सुविधा सबै पुर्याउन सकिन्छ, बाटो घाटो पानी बिजुली सबै चिज पुर्याउन सकिन्छ र सबै सेवा सुविधा सम्पन्न एउटा बस्ती यहाँ पनि बन्दैछ। यो महोत्तरी जिल्लाको मुसहर समुदायका लागि तराईको सन्दर्भमा भन्नुपर्दा अत्यन्तै पिछडिएको, गरिबीको चरम चपेटामा परेको एउटा जाति, एउटा समुदाय जो वर्षौंदेखि पीडित शोषित थियो, ती पीडितहरूको मुहारमा हाँसो ल्याउने एउटा हामीले कोसिस गरेका हौँ। यो धुर्मुस-सुन्तली फाउन्डेसनले एउटा नेतृत्वधारी भूमिका निर्वाह गरे पनि तपाईँहरू सबैको साझा प्रयासले, तपाईँहरूको सबैको साथ र सहयोगले बन्ने हो। र जसले आज कार्यक्रममा घोषणा गर्नुभयो, जसले प्रत्यक्ष रूपमा चाहिँ हामीलाई सहायता दिनुभएको छ, सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र जसरी हाम्रा अघिल्ला परियोजनाहरूमा स्वदेशमा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, त्यसगरी नेपाली भाषा भाषीहरूले खुलेर हाम्रो अभियानलाई विश्वास गरेर हामीलाई सहायता गरिदिनु भएको छ, उहाँहरूलाई पनि हृदयदेखि धन्यवाद। र अहिले हामीले घोषणा गरे पश्चात धेरैभन्दा धेरै सहयोगी मनहरूले स्वदेशी र विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले खुलेर साथ र सहयोग दिनुभएको छ, उहाँहरूलाई पनि विशेष धन्यवाद। यहाँहरूकै साथ र सहयोगले कुल 4 करोड 78 लाख रुपियाँको लागतमा यो बस्ती सम्पन्न हुन्छ, यो बस्ती बन्ने हो। र अहिलेसम्म फाउन्डेसनमा 1 करोड 3 लाख हामीले गिरान्चोर एकीकृत नमुना बस्ती बनाउँदाखेरि बचाएको पैसा र अहिले विभिन्न सहयोगी मनहरूले 13-14 लाख र कतारमा बसोबास गर्दै आउनुभएका नेपाली व्यवसायी प्रकाश कोइरालाज्यूले 40 लाख सहायता गर्नुभएको छ। र बाँकी अपुग रकमका लागि हामी यही कार्यक्रम मार्फत अपिल पनि गर्न चाहन्छौँ, अनुरोध पनि गर्न चाहन्छौँ। यो तपाईँहरूको ठाउँ हो, तपाईँहरूले यो बस्ती बनाउने हो, हामी त मात्रै सहयोगी बन्न आएका छौँ, हामी सहयोग गर्न आएका छौँ। किन आएका छौँ भनेदेखि हामी सद्भाव बाँड्न आएका छौँ, मानवता र सद्भावको लागि सहकार्य भनेका छौँ, राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान भनेका छौँ। तपाईँ हामीले देश बनाउने बेला आएको छ र यो देश बनाउने प्रक्रिया हो र यहाँहरूले यसरी बुझिदिनुहोस् र सकेको सहायता गर्नुहोस्, मनदेखि गर्नुहोस्, श्रमदान गर्न पनि आइदिनुहोस्, सक्नुहुन्छ एउटा एउटा पाटोबाट सहायता गर्नुहोस्। जसरी यहाँका टसर व्यवसायीहरूले आफ्नो व्यावसायिकतामा भन्दा माथि उभिएर सामाजिक उत्तरदायित्व वहन गर्दै गिटी बालुवा रोडा बालुवा चिप्स सहायता गर्नुभएको छ। त्यसै गरी अब मान्यज्यूहरूले पनि एउटा संसदीय कोष मार्फत एउटा सहायताको घोषणा गरिसक्नु भएको छ, मान्य गिरिराजमणि पोखरेलज्यू। त्यसै गरी अहिले भर्खरै एलडिओ साहबले घोषणा गर्नुभएको छ, अर्को मान्यज्यूको नाम म अलिक कन्फ्युज भएँ, सम्पूर्ण निर्जला राउतज्यू लगायत
गाविस कर्मचारी सङ्घ महोत्तरीबाट 11,000 नगद सहयोग।
गाविस सङ्घ महोत्तरीको तर्फबाट 11,000 सहायताको भर्खरै घोषणा गरिसक्नु भएको छ, उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण उपस्थित महानुभावहरू, सम्पूर्ण सहयोगीपनहरू, सम्पूर्ण मेरो आदरणीय सिनियर कलाकारज्यूहरू, पत्रकार मित्रहरू, सबैलाई यो राष्ट्र बनाउने अभियान हो र यसलाई, यसको भावना, यसको मर्मलाई बुझिदिन अनुरोध गर्दै आजबाट हाम्रो काम कन्टिन्यू सुरु भएर वैशाखको 1 गते यो बस्ती हस्तान्तरण हुन्छ र हामीले विदेशमा देखेका राम्रा राम्रा बस्तीहरू, युरोप र अमेरिकातिर देखेका सुन्दर घरहरू जस्ता हुन्छन्, बाटोघाटो जस्तो हुन्छ, हामी त्यस्तै नमुना यो सहर बनाउँदैछौँ, नमुना बस्ती बनाउँदैछौँ। र अहिले यहाँ सम्झाउँदाखेरि केही देखेको छैन, केही समयपछि वैशाख 1 गते त्यो सुन्दर दृश्य देख्नुहुनेछ। र यहाँका वर्षौँदेखि पीडित मुसहरहरूको मुहारमा त्यतिखेर हाँसो आउनेछ। उहाँहरूको मुहारमा हाँसो आउनु भनेको सिङ्गो तराईका नेपाली जनसमुदायहरूमा हाँसो आउनुभयो, उहाँहरूमा हाँसो आउनु भनेको सिङ्गो नेपाली जनतामा हाँसो आउने हो। किनभने यो अभियान भनेको तराई, पहाड, हिमाल सबैलाई जोड्ने अभियान हो, सबैलाई एकताको सूत्रमा बाँध्ने अभियान हो र हामी सिङ्गो देश बनाउने अभियानमा अगाडि बढेका छौँ र तपाईँहरूको साथ र सहयोगले एक दिन सिङ्गो सुन्दर देश बन्नेछ भन्ने कुरामा हामी पनि विश्वस्त छौँ। सम्पूर्ण नेपाली जनता अब विश्वस्त भएर अगाडि बढौँ, एकजुट भएर अगाडि बढौँ भन्दै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु।